दिनुभएको थियो। हामी सबैको प्रयासबाट आज यो चाहिँ सम्पन्न भएको छ। अब
ल शुभयात्रा। अब फेरि हजुरहरूसँग हाम्रो हप्तामा एक दिन भेट भइरहनेछ।
नमस्कार दर्शकबिन, युट्युब च्यानल र फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष हेरेर बस्नुभएका भगवान दर्शकहरूलाई नमन गर्न चाहन्छु। विशेष गरी आज नयाँ भिडियोको साथ म रमेश विष्ट तपाईहरूको माझमा आइसकेको छु। कमल बजार नगरपालिकामा अवस्थित कमल बजार एयरपोर्टमा पहिलो पटक व्यावसायिक उडान भएको छ।
ल शुभयात्रा। अब फेरि हजुरहरूसँग हाम्रो हप्तामा एक दिन भेट भइरहनेछ।
कमल बजार नगर प्रमुख यज्ञप्रसाद ढकालज्यू लगायत सम्पूर्ण टिमको लगातार प्रयासपछि कमल बजार एयरपोर्टमा हप्ताको आइतबार नियमित उडान हुने भएको छ। हिजो एक कार्यक्रमका बीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले उद्घाटन गर्नुभएको थियो। यस कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गणेश विष्टज्यू भन्नुहुन्छ,
उहाँले हामीलाई दिनुभएको थियो। हामी सबैको प्रयासबाट आज यो चाहिँ सम्पन्न भएको छ। अब हामी चाहिँ हाम्रो आसामी धेरै बसाइहरू चाहिँ बाँके, बर्दिया, कैलाली बस्छन्, त्यहाँ हाम्रो उद्योग संघमा आसामको ठुलो बस्दो रहेको छ र उनीहरूसँग समन्वय गरेर हामी चाहिँ अब यो निरन्तर रूपमा प्लेन सञ्चालन गर्छौँ। हप्तामा एक दिन, हप्तामा 3 दिन हामी चाहिँ प्लेन सञ्चालन गर्छौँ। यो प्लेन यहाँ सञ्चालन गर्नमा हाम्रो चाहिँ तमाम साथीहरूको योगदान रहेको छ भन्दै अहिलेको स्थानीय तहलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसैगरी यस कार्यक्रममा बोल्दै प्रादेशिक सांसद अकलबहादुर राहुलज्यू भन्नुहुन्छ,
कमल बजार एयरपोर्टको शिलान्यास सुरुवात कसले गर्नुभयो उहाँलाई पनि हार्दिक धन्यवाद छ। तपाईँ हामीले नाम लिइराख्नु पर्दैन, माननीय रामबहादुर विष्टज्यू, त्यसको पहिलो श्रेय जान्छ उहाँलाई। त्यसपछि अहिले यो नियमित उडान सुरुवात गर्ने क्रममा माननीय राज्य मन्त्री अरुण कुमार चौधरीज्यूको महत्त्वपूर्ण योगदान छ, उहाँलाई पनि धन्यवाद दिनैपर्छ। तेस्रो कुरा, नगरपालिकाको मेयर लगायतको जो टिम छ उहाँहरूले जुन पहल कदमी लिनुभएको छ, समन्वय गर्नुभएको छ, यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूका सारथी हौँ। मैले बनाएँ भनेर म भन्दिनँ, यहाँ हामीले यो ठाउँ बनेकै छैन, अझै सुरुवात मात्रै भएको छ। यसका निम्ति नियमित उडान सञ्चालन गर्ने कुराको जोखिम बल्ल सुरुवात भएको छ।
यसैगरी कमल बजार विमानस्थल उद्घाटन समारोहका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरी भन्नुहुन्छ,
पुसको 13 गते हामीले यहाँ चाहिँ टेस्ट फ्लाइट गऱ्यौँ र आज यो के भन्छ वैशाखको 7 गते हामी व्यावसायिक उडानमा आछौँ। अब सबैजनाको जिम्मेवारी पनि छ, जो जो जसरी लाग्नु भएको छ। खास गरेर यो उपप्रमुखज्यूलाई पनि धन्यवाद पनि दिनुपर्छ, यसरी खटिनुहुन्छ, किनकि यो उहाँलाई देखिसकेपछि यो टिकापुरको मेयरको पनि याद आउँछ के, जुन हिसाबले उहाँ खटिनु भएको थियो, जुन हिसाबले लाग्नु भएको थियो र जिम्मेवार व्यक्तिहरू पनि सबैजना जुन हिसाबले लाग्नु भएको थियो, पक्कै पनि आज कमल बजारको एयरपोर्ट व्यावसायिक उडानमा हामी उडाउन सफल भएको छौँ।
यसैगरी यस कार्यक्रममा पूर्व सांसद रामबहादुर विष्टज्यू भन्नुहुन्छ,
सबैको खुसीको कुरा भइराखेको छ। 30 वर्ष अगाडि अब यहाँ शिलान्यास गरेको एयरपोर्ट मैले नै, म त खुसी हुने नै भएँ, तर एयरपोर्ट बनाउनु पर्छ भन्ने यो डाँडोमा परिकल्पना गर्ने व्यक्तित्व ओमप्रकाश विष्ट हुनुहुन्छ, पूर्व मेयर ओमप्रकाश विष्ट हुनुहुन्छ र हामी सबैले चिनेकै विषय हो। र त्यसपछि यस भेगका सम्पूर्ण दाजुभाइहरूले कुटो र कोदालो प्रयोग गरेर यो डाँडा कटान गरेर मैदान बनाएको कुरा तपाईँ सबैलाई थाहा छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अब आज चाहिँ हाम्रो बिचमा हाम्रो अत्यन्त प्यारो राज्यमन्त्री आउनुभएको छ। हामी सबैले मन पराएको हाम्रो नजिकको नाता पनि मन्त्री आउनुभएको छ र उहाँ मन्त्री मात्र होइन, हामी अछामको जुवाई पनि हो र हामीले छोरी दिएर उहाँलाई गुण लागेको छ। अब उहाँले गर्नुपर्ने छ एयरपोर्ट पिच गर्नुपर्नेछ, भवन निर्माण गर्नुपर्नेछ, घेरापलास गर्नुपर्नेछ। यस पछाडि प्रदेशको मान्यजी हुनुहुन्छ अकलबहादुर रावलजी, उहाँलाई पनि ठुलो अवसर प्राप्त भएको छ। अब तपाईँको पालामा यो पिच भएर नियमित उडान सञ्चालन होस् भनेर म शुभकामना दिन चाहन्छु, भन्न चाहन्छु। अब हाम्रो मान्यजी र अनि के अरे मेरो उपप्रमुखले त यहाँ काम गरेकै छ, उहाँहरूको पनि सक्रियता छ, उहाँको पनि धन्यवादको पात्र हुनुहुन्छ।
यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि सङ्घीय सांसद पुष्पबहादुर शाहज्यू भन्नुहुन्छ,
तपाईँहरूका बिचमा आज हामी गर्वका साथ यो भन्न सक्छौँ कि अब पूर्वी अछामको ऐतिहासिक दिन हो आज। यहाँ 50को दशकबाट सुरु भएको यो एयरपोर्टको लागि आज हामीले चाहिँ यो नियमित उडान व्यावसायिक उडान आज तपाईँ हामीहरू बिचमा सुरु भएको छ। यो उडानले खालि यात्रु मात्रै बोक्ने होइन। तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो हवाई मैदानले खालि यात्रु मात्र नबोकेर यसको चाहिँ नि सामरिक महत्त्व पनि हुन्छ। तपाईँ हामीले यसरी बुझ्न जरुरी छ। त त्यसैले यसका लागि तपाईँ हाम्रो ठुलो आज चाहिँ नि यो यहाँ कमल बजार एयरपोर्टमा चाहिँ नि अब यो नियमित उडान गर्न हामी सफल भएका छौँ। यसका लागि स्थानीय नगरपालिकादेखि लिएर हाम्रा सम्पूर्ण वर्तमान जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिहरू सबै धन्यवादका पात्र हुनुहुन्छ।
यसैगरी यस कार्यक्रमका अध्यक्ष नगर प्रमुख यज्ञ ढकालज्यू भन्नुहुन्छ।
उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू, र आज हामी कमल बजार नगरपालिकाको उद्घाटन सम्पन्न भएको छ। यो विमानस्थलको उद्घाटन सम्पन्न भएको छ। आजको मितिबाट व्यावसायिक उडान प्रारम्भ भएको छ। हामीलाई यो 2081 साल यो कमल बजार विमानस्थलको उद्घाटन 81 साल जुरेको रहेछ। हामीले 4 पटक प्रयास गर्यौं। माननीय मन्त्री बद्री पाण्डेज्यूले नै 3 पटक उहाँले प्रयास गर्नुभएको थियो। नेपालगञ्जसम्म आएर दिनभरि बसेर फर्किनु भयो। 81 साल जुरेन, माननीय मन्त्रीज्यूलाई जुरेन। आज 82 साल वैशाख 7 गतेको दिन माननीय राज्य मन्त्रीज्यूलाई उद्घाटन गर्न जुरेको रहेछ। आज हामी उद्घाटन भएको छ, त्यसमा हामी उद्घाटन गर्न सफल भएका छौँ। हाम्रो कार्यक्रमका प्रमुख अतिथि माननीय राज्य मन्त्रीज्यू आउनुभयो, उद्घाटन गर्नुभयो, त्यसका लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण नेतागणहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, आम उपस्थित जनसमुदाय सबै दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिँदै यो हाम्रो कमल बजार विमानस्थलको उद्घाटन समारोहको कार्यक्रमलाई समापन गर्दछु। हवस्, धन्यवाद, जय नेपाल।
कमल बजार नगर प्रमुख यज्ञप्रसाद ढकालको अध्यक्षतामा भएको कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरी रहनुभएको थियो। उद्घाटन विमानस्थल समारोहमा नगर प्रमुख, उपप्रमुख, सांसद तथा मन्त्रीज्यू लगायत सम्पूर्णले भाषण तथा यस नगरपालिकाको विकासमा सधैँ लागि पर्ने प्रतिबद्धता जनाउनु भएको थियो। यदि सम्पूर्ण जनप्रतिनिधि एकजुट भएर नगरपालिकाको विकास गर्ने हो भने हाम्रै पालामा कमल बजार नगरपालिका समृद्धि बनाउन सकिन्छ। हामी यस्तै भिडियोको साथ फेरि पनि उपस्थित हुनेछौँ। भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।